नमस्कार प्रिय महोदय, आज म भगवान गणेशलाई चढाउन नहुने एउटा यस्तो चिज, विशेष गरी भगवान गणपति मार्फत कृपा दिने चमत्कारिक वस्तुको विषयमा पनि आज म तपाईलाई सेयर गर्छु। भगवान श्री गणेशलाई प्रसन्न पार्नका लागि एउटा यस्तो महामन्त्र तुल्य विधि, शीघ्र फलदायी चमत्कारिक वस्तुको विषयको यथार्थ पनि म तपाईलाई सेयर गर्नेछु। आउनु सबैभन्दा पहिले जानौँ भगवान गणेशको पूजाको विशेषता के हो त। भगवान श्री गणेश प्रथम पूज्य र विघ्नहर्ता, विघ्न विनाशक देवता हुनुहुन्छ मेरो प्रिय महोदय। आफ्ना भक्तहरूको सदैव मंगल चाहने श्री गणेशलाई मंगल मूर्ति पनि हामी भन्ने गर्छौँ, मंगल मूर्तिका रूपमा पनि पूजा गर्ने गर्छौँ। भगवान गणेशको पूजा अत्यन्त सरल छ। केवल दुबो, दियो र लड्डु अर्पण गरेर गरिएको पूजाले गणेश भगवानलाई हामी सजिलै प्रसन्न पार्न सक्छौँ। विशेष गरी दुबो, हरियो दुबो, सिन्दूर र लड्डुको विशेष महत्त्व जोडिन्छ मेरो प्यारे महोदय भगवान श्री गणेश भन्नासाथ। भगवान गणेशलाई रातो फुल पनि अर्पण गर्न सकिन्छ। भगवान गणेश शिवपुत्र पनि हुनुहुन्छ, विघ्न विनाशक पनि हुनुहुन्छ। जीवनका सबै सांसारिक कार्यमा विघ्न बाधाहरूको नाशका लागि, कार्य सिद्ध गर्नका लागि हामी भगवान गणेशको सिद्धि विनायक भगवान श्री गणेशको पूजा, आराधना, प्रार्थना, भक्ति गर्ने गर्छौँ, व्रत गर्ने गर्छौँ, पूजा गर्ने गर्छौँ। जसको नामबाटै हुन्छ शुभताको आरम्भ, जसको कृपाबाट हुन्छ कष्ट दुःखको अन्त, उनी गणेशको पूजा आराधना हर मनुष्यका लागि आवश्यक छ। उहाँ सदैव हाम्रो मनोकामना पूर्ण गर्न तयार भएर रहनु भएको छ मेरो प्रिय महोदय। शास्त्रमा एउटा रोचक सन्दर्भ यो पनि पढ्न पाइन्छ कि भगवान विष्णुले श्री गणेशको उपासना गरेर नै मधु र कैटभ नामका विशाल दैत्य विनाश गरेका थिए भनेको छ। गणपतिकै वरदानबाट भगवान शङ्करले त्रिपुरासुर वध गर्न सक्नुभएको थियो रे। माता दुर्गाले पनि गणेशको वन्दन गरेर, गणेशको वन्दना गरेर महिषासुर वध गर्न सक्नुभएको थियो रे मेरो प्रिय महोदय। भगवान गणेशको आराधनाले जीवनलाई सफल बनाउँछ, सार्थक बनाउँछ, धन्य बनाउँछ। त्यति मात्र होइन, सुख समृद्धि पनि ल्याउँछ मेरो प्रिय महोदय। त्यसैले युगौं युगदेखि देवता दैत्यदेखि मनुष्यसम्मले गणपतिको आराधना विघ्नहर्ताको रूपमा गर्दै आएको छ, हामीले पनि गरिआएका छौँ। त्यसैले अब म बताउँछु कि गणपतिलाई प्रसन्न पार्नेवाला चमत्कारिक दिव्य वस्तुका विषयमा। सिन्दूरको प्रयोगबाट भगवान गणेशको कृपा कसरी लिन सकिन्छ पहिला सुन्नुहोस्। भगवान श्री गणेशलाई सिन्दूर चढाउने परम्परा छ, यो तपाईँ हामीलाई थाहै छ, सबैजसोलाई थाहा नै होला। तर तपाईँलाई सिन्दूरसँग गणेशको सम्बन्ध के हो त भन्ने चाहिँ थाहा छैन होला। कसरी रह्यो, यो किन चढाइन्छ, यसको चढाउँदाखेरि के लाभ मिल्छ भन्ने तपाईँलाई ज्ञान नहुन सक्छ। थाहा थियो भने पनि सुन्नुहोस् न एकछिन। शास्त्रमा हामी पढ्न पाउँछौँ कि भगवान श्री गणेशले आफ्नो बाल्यकालमा, आफ्नो बाल्यावस्थामा नै सिन्दूर नाम गरेको राक्षसको वध गर्नुभएको थियो। बाल्यावस्थामा सिन्दूर नाम गरेको राक्षसको वध गरेपछि त्यो दैत्यको, राक्षसको रगत गणेशको शरीरभरि लागेको थियो, लतपतिएको थियो। जुन कलिलो बाल सुलभको हातबाट एउटा अहंकारी पापी दैत्य सिन्दूरको हत्याको रगत शरीरमा लाग्दा गणेश साँच्चीकै हेर्न लायक देखिनु भएको थियो अरे। त्यसै समयदेखि गणेश भगवानलाई सिन्दूर चढाउने परम्पराको आरम्भ भएको हो भन्ने गरिन्छ। विरोधीहरूलाई शान्त राख्नका लागि, कर्जा ऋणबाट मुक्तिका लागि र स्वास्थ्यको गम्भीर समस्याबाट छुटकारा पाउनका लागि भगवान गणेशलाई सिन्दूर अर्पण गर्ने परम्परा परापूर्वकालदेखि नै छ। तपाईका दुश्मनले तपाईलाई बहुत धेरै दुःख दिएका छन्, तपाईलाई कर्जाले बहुत दुःख दिइरहेको छ अथवा कर्जाको कारणले तपाईले दुःख पाइरहनु भएको छ, तपाईको स्वास्थ्य अवस्था एकदमै गम्भीर छ भने तपाईले गणेश भगवानलाई सिन्दूर चढाएर पूजा गर्ने गर्नुहोस् नियमित रूपमा र उहाँको प्रसाद स्वरूप त्यो सिन्दूर टीका हैन, टीकाका रूपमा आफ्नो निधारमा भगवान श्री गणेशको प्रसादका रूपमा आफ्नो निधारमा लगाएर हेर्नुहोस् हैन। तर महिलाले चाहिँ सिन्दूर चढाउनु हुँदैन, जुन तपाईलाई थाहा होला। पुरुषले चाहिँ तपाईले यो प्रसाद स्वरूप पहिला चढाउने र आफूले त्यसपछि प्रसाद स्वरूप ग्रहण गर्ने भनेको लाउने है, धारण गर्ने भनेको ग्रहण गर्ने भनेको है। शास्त्रमा यो पनि भनिएको छ कि गणेश भगवानको पूजाको थालीमा हरियो दुबो हुनु अनिवार्य जस्तै मानिन्छ हैन। भनेपछि अब म तपाईलाई हरियो दुबोको चमत्कारिक प्रयोगका विषयमा अलिकति बताउँछु, ध्यान दिनुहोला है। दुबो आयुर्वेदका हिसाबले पनि अत्यन्त औषधि गुणले भरिएको एउटा घाँस, एउटा झार मानिन्छ। औषधिका रूपमा प्रयोग हुने घाँस हो यो दुबो। यसको स्वभावका हिसाबले शीतलता र तेज बुद्धि प्रदान गर्ने वस्तु मानिन्छ। भगवान गणेशले पनि देवता र मनुष्यको रक्षाका लागि अनलासुरको निगल लिएका थिए रे, जसको कारणले उनको पेटमा भयङ्कर जलन हुन थालेको थियो रे। हैन।
जुन अनलासुरलाई भगवान गणेशले सर्लक्कै निलेका थिए, जसको कारणले गणेशलाई पेटमा जलन हुन थाल्यो, जुन जलनले गणेशलाई एकदमै धेरै छटपटी हुन थाल्यो, त्यसपछि गणेशको पेटको छटपटी शान्त गर्नका लागि उनलाई दुबो खुवाइएको थियो अरे। हरियो दुबो गणेशलाई खुवाउन थालेपछि उनलाई त्यो जलनबाट छुटकारा मिल्यो अरे। जुन पेटको जलन थियो त्यो शान्त भयो। त्यसै समयदेखि, त्यसै कालदेखि गणेश भगवानलाई दुबो चढाउन थालिएको भन्ने सन्दर्भ कथन शास्त्रमा आज पनि पढ्न पाइन्छ। उहाँलाई 21 गाँठा भएको दुबो एक पटकमा अर्पण गर्नु सर्वोत्तम भनिन्छ। यदि अर्पण गर्न चाहनेले हैन यसरी अर्पण गर्नुहोस्, माला अर्पण गर्न सकेको पनि राम्रो। 21 गाँठा भएको दुबो एकदमै राम्रो मानिन्छ, अथवा 21 गाँठा दुबो भगवान श्री गणेशलाई चढाउनु सर्वोत्तम मानिन्छ। गणेश भगवानका यी प्रिय वस्तु अर्पण गरेर उहाँबाट कृपा प्राप्त गर्नुहोस्। कुनै पनि शुभ कार्यको प्रारम्भ गर्नु अगाडि भगवान गणेशको पूजा गर्ने गरिन्छ। त्यसैले भगवान गणेशलाई मङ्गल मूर्ति भन्ने गरिन्छ, जसको कृपाले सारा कष्ट दुःखको अन्त हुन्छ। उहाँको उपासनाबाट सारा मनोकामना पूर्ण हुने भएको कारणले भगवान श्री गणेशको नियमित पूजा अर्चना गर्न नभुल्नुहोला। यदि नियमित रूपमा पूजा आराधना गर्न सम्भव छैन भने पनि तपाईले हरेक मङ्गलबार अथवा हरेक बुधबार पनि पूर्ण सात्विक रहेर गणेशको पूजा अर्चना गर्न सक्नुहुन्छ। मङ्गलबार भगवान श्री गणेशलाई मङ्गलबार पूजा गर्न पनि सक्नुहुन्छ, बुधबार पनि पूजा गर्ने चलन हुन्छ। मङ्गलबार हनुमानको पूजा गर्नेहरूले बुधबार गणेशलाई पूज्ने पनि चलन हुन्छ र हनुमानलाई नपुजेर गणेशलाई पूजा गर्नेहरूले मङ्गलबार मात्रै पूजा गर्दा पनि फरक पर्दैन। विशेष गरी मङ्गलबारका दिन भगवान श्री गणेशलाई पूजा अर्चना गर्न सकिन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, शरीर र मनलाई शुद्ध राखेर भगवान गणेशको नाउँमा दियो, दुबो र लड्डु अर्पण गर्न नभुल्नुहोला। यदि महिला हुनुहुन्छ भने अथवा यदि पुरुष हुनुहुन्छ भने गणेश भगवानको नाउँमा दुबो, दीपक र लड्डु सँगसँगै सिन्दुर अर्पण गर्न चाहिँ नभुल्नुहोस्। तपाईँ पुरुष हुनुहुन्छ भने महिलाले चाहिँ सिन्दुर अर्पण नगर्नुहोला। उहाँको आशीर्वाद प्राप्त गर्नका लागि हाम्रो मनुष्य जीवनका लागि अपरिहार्य हुन्छ भन्ने अर्थमा मैले आजको विशेष सन्दर्भ तपाईँका लागि तयार गरेको हुँ। महिलाले भगवान श्री गणेशलाई के अर्पण नगर्ने, हैन, के अर्पण गर्ने, यी कुराहरू तपाईँलाई आजको भिडियोमा पनि मैले तपाईँलाई जानकारी दिएँ भन्ने लागेको छ। जे होस्, यो महत्त्वपूर्ण दिन, आजको यो पावन दिनमा तपाईँले आजको भिडियो हेरिदिनु भयो। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद छ। भिडियोप्रति, आजको विशेष सन्दर्भप्रति तपाईँको धारणा के छ, तपाईँ आफ्ना विचारहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला। यदि तपाईँलाई आजको विशेष सन्दर्भ मन पर्यो भने मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भगवानप्रतिको दृष्टिकोण सकारात्मक राखेर राख्नुहोस्। आफ्नो मन वचन र कर्म, आफ्नो पेसा त गर्नु नै छ, आफ्नो काम त गर्नु नै छ, दुःख त गर्नु नै छ, सङ्घर्ष त गर्नु नै छ, सँगसँगै थोरै बचेको समयलाई भगवानमा मन लगाइयो भने मनमा शान्ति पनि हुन्छ, हैन, मुहारमा कान्ति पनि आउँछ, भगवानको आशीर्वाद र अनुकम्पाले हाम्रो भाग्य पनि चम्किन्छ। है त प्रिय महोदय, यो लोक त सुध्रन्छ सुध्रन्छ, अर्को लोक सुधार्नका लागि पनि भगवानको पूजा भक्ति गर्नु जरुरी छ मेरो प्रिय महोदय। लौ त अर्को भिडियोमा अर्को विषयवस्तुका साथ फेरि हाम्रो भेट हुनेछ। अहिले बिदा माग्छु। जय होस्।